उत्तर पश्चिम चीनको सिन्जियाङ उइगुर स्वायत्त क्षेत्रमा ताक्लिमाकान मरुभूमिको बालुवा नियन्त्रण परियोजना अब मरुभूमिको किनारमा हरियो सुरक्षात्मक अवरोधलाई अझ बलियो बनाउन पूर्ण रूपमा प्रकट गरिएको छ। यस वर्ष सिन्जियांगको होटान प्रान्तले 2.23 मिलियन म्यु मरुभूमि जमिनको पुनर्स्थापना पूरा गर्ने योजना बनाएको छ, जसमा 2,66,900 एमयु अर्थात् लगभग 17,793 हेक्टर कृत्रिम वनीकरण र 1,50,700 एमयु अर्थात् 10,046 हेक्टर भन्दा बढी रुखहरू वसन्त ऋतुमा रोपिनेछन्। वसन्त ऋतुको आगमनसँगै मरुभूमिकरण नियन्त्रण स्थलमा सबैभन्दा पहिले बुलडोजर आइपुग्छन्। प्रारम्भिक समतलीकरणपछि बुलडोजरको पछाडि मोटर ग्रेटरहरूले बारम्बार बलौटे सतहलाई चिल्लो र संकुचित गर्दछ, जसले जमिनलाई रुख रोप्नका लागि उपयुक्त बनाउँछ। रुख रोप्ने मेसिनहरू यस क्षेत्रमा व्यापक रूपमा अपनाइन्छ, किनकि यसले रुखहरू रोप्न धेरै सजिलो बनाउँछ। केवल ट्रेन्चरले खनेको ट्रेन्चमा बिरुवाहरू राख्नुपर्छ, जबकि ड्रिप सिँचाइ टेप एकैसाथ बिछ्याइन्छ। एकल दोहोरो ट्र्याक रुख रोपण मेसिनले एकै दिनमा 13,000 भन्दा बढी रुखहरू रोप्न सक्छ, जुन परम्परागत तरिकाहरूभन्दा 10 गुणा बढी कुशल छ। मानवरहित रुख रोप्ने मेसिनहरू मरुभूमिमा स्थिर गतिमा अगाडि बढ्छन्। बेइडोङ नेभिगेसन स्याटेलाइट सिस्टम BDS द्वारा निर्देशित हुन्छ। प्रत्येक मेसिन पास हुँदै जाँदा यसले बिरुवाको सिधा पंक्ति छोड्छ। दुई पंक्तिको बीचमा 5 मिटर चौडाइको दूरी राखिन्छ। पंक्ति खाली ठाउँ यति फराकिलो हुनुका कारण इन्टरप्लान्टिङमा रहेको छ। सिडरले समान रूपमा अल्फा अल्फा र रेपसिडलाई पूर्व आरक्षित खाली पंक्तिहरूमा वितरण गर्दछ। यो अन्तर्बाली मोडलले बलौटी भूमिलाई बहुप्रयोग प्राप्त गर्न सक्षम गर्दछ। अल्फा अल्फा अलि ढिलो बढ्छ र यसको बिरुवा केही कमजोर हुन्छ, तर रेपसिड अल्फा अल्फाका लागि छाया प्रदान गर्न चाँडै बढ्दछ।